Subba Digital, enjoy with us.
जति सक्दो ठुलो डाको निकालेर त्यो भद्रपुरेहरूको कान कानमा पस्ने गरी लुतो भट्याउनु पर्यो। यो हामी दाङपुरेहरूको इज्जतको सवाल छ कि कसो? हो।
ए भद्रपुरे हो, आजदेखि हामी सबै दाङपुरेहरूको लुतो सुतो हैजा बिरामी सबै यो आगोको औल्टोसँगै लैजाऊ। भद्रपुरे हो।
अरे नारायण, कृष्ण बाबु, ती दाङपुरे वासीहरूले सुन्ने गरी लुतो भट्याउनुस्।
हे दाङपुरे हो, लौ सुन, हामी भद्रपुरेहरूको दुःख कष्ट बाधा बिरामी हैजा लुतो आजदेखि सबै लैजा। हे दाङपुरे हो।
पर्खनुहोस् गोपाल बाबु।
किन? मलाई थाहा छ तिमी के भन्न खोजिरहेकी छौ। यो पनि मेरो एउटा कर्तव्य हो, कुनै ऋण र कर्जा लागेको होइन।
कर्जा त तपाईँले मलाई बारम्बार लगाइरहनु भएको छ, तर म नै कस्ती रहेछु, तपाईँलाई बुझ्नमा अबेर गरेँ। हुन सक्छ भने मलाई माफ गरिदिनुहोस् बिन्तीज्यू।
कति सजिलो छ है माफी क्षमा माग्न। मान्छेलाई पुरानोसम्म घात पुर्यायो अनि क्षमा माग्यो अनि सक्यो, होइन?
अनि के त तपाईँले नै भन्नुभएको होइन कि नजानेर भएको गल्तीमा क्षमा माग्नु नै ठुलो कुरा हो भनेर। फेरि मैले जानी जानी ज्यूलाई त्यसो गरेकी पनि त होइन नि। ल कान समाते, अब त नरिसाउनुहोस्।
ल ठिक छ, त्यसो हो भने तिमीले मेरो एउटा शर्त मान्यो भने म तिमीलाई क्षमा दिन्छु।
कस्तो शर्त भन्नुहोस् न? आज म हजुरको जस्तो सुकै शर्तलाई पनि मान्न तयार छु।
पक्का हो?
पक्का भनेपछि पक्का हो।
त्यसो भए के तिमी मलाई तिम्रो हृदयमा बास दिन सक्छौ?
छ्या, शर्त पनि कस्तो लाजै मर्नु हो बाबै।
हे दैव, जे भयो राम्रो भएन। भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन नि सम्धिनीज्यू। दिदी छँदै बहिनी सरकी कान्छी नानी पहिला गएर त्यो पनि शत्रुसँग, उनीले त हाम्रो नाक नै काटिदिइन्। फेरि ती दाङपुरीहरू पनि कम्तीका छैनन्। बिचरी नानी केटाकेटी न त थिइन्, फकाइ फुलाई राजी बनायो होला नि।
के गर्नु सम्धिज्यू, जब आफ्नो भनौँदाले नै गु खाएपछि कसको के नै लाग्दो रहेछ र खै।
त्यही त सम्धिनीज्यू, जे हुनु सो भयो, भइसकेको कुरालाई अब बिर्सिदिनुहोस्। अब उपरान्त यस्तो कार्य हुन नदिनको लागि ठुली नानीको बिहेको बारेमा बेलैमा सोच्नुपर्छ है।
के कुरा गर्नुभएको बुवा हजुरले? ठुली नानी त पढ्दै हुनुहुन्छ त।
हे दैव, तिमीलाई थाहा छैन छोरी, ठुली नानीको पढाइ त एउटा बहाना मात्रै रहेछ।
मैले कुरा बुझिनँ नि सम्धिज्यू।
खास कुरा त मैले पनि बुझ्न सकेको छैन। हाम्रो ठुली नानीको पनि त्यही दाङपुरे पञ्चकै जेठो छोरासँग लसपस छ रे। ठुली नानी र त्यो ठिटो भीमगिठेमा सँगै पढ्छन् रे। ए दैव, पहिला त सुन्दा मलाई पत्यार नै भएन, तर आफ्नै खास मान्छेबाट सुन्दा नपत्याउन पनि सकिने।
यदि यो कुरो साँचो हो भने गुन्केको विवाह चाँडै गरिदिनुपर्छ। तर उसले भने जस्तो केटा कहाँ पाएला र खै?
हे दैव, केटाको त के चिन्ता भयो र? हजुरकी घरकी लक्ष्मी मेरी आफ्नै छोरी, हजुरको घरमा मेरी छोरी दिए भने हजुरकी घरकी छोरी मेरो घरमा दिँदा के नै फरक पर्ला र? ए दैव, त्यसले त सम्बन्ध अझै दरिलो बनाउँछ।
हो त नि, यस बारेमा त मैले हेकै राखेकी थिएन।
ठुली नानीले मान्नु पनि त पर्यो नि।
उसले नमानेर हुन्छ? बरु बिहे चाँडै गरिदिनु पर्ला सम्धिज्यू।
ए सोल्टीज्यू, घर जाने होइन? अबेर भइसक्यो।
किन किन आज मलाई तिमीसँग छुट्टिने मन छैन।
छुट्टिन त मलाई पनि कहाँ मन छ र, तर घर जान ढिलो भइसक्यो। आमाले शङ्का गर्नुहुन्छ ज्यू, उठ्नुहोस् न।
शङ्का गरे के भयो त? झन् म तिमीलाई भगाएर लान्छु, हुन्न?
मुखले भने जस्तो सजिलो कहाँ हुन्छ सोल्टीज्यू, भगाएर लैजान त आँट चाहिन्छ, आँट।
के रे, मसँग आँट छैन रे? दाङपुरे हो दाङपुरे, हामी दाङपुरे कति आँटिला छ भन्ने कुरो मेरो भाइले देखाइसकेको छ। कुरा गर्छौ।
ज्यू ज्यू, धेरै घुर्की लगाउनु पर्दैन, आँट भए आजै भगाएर लैजानु नि।
साँच्ची हो?
हो त।
साँच्ची होइन त? त्यसो भए ल हिँड
कहाँ?
घर।